सम्पूर्ण साथीहरूमा नमस्कार। आज पनि म तपाईहरुमा एउटा सानो क्वेसन एन्सर छलफल लिएर आइसकेको छु। सबैजना सन्चै हुनुहुन्छ होला, जो जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, पढाइलाई निरन्तरता दिनुहोला, लोकसेवालाई पनि तयारीलाई अलिकति तीव्र बनाउनुहोला। अहिले त विभिन्न प्रदेशहरूको भ्याकेन्सी अब छिट्टै नै आउँछ, त्यसकारण चाहिँ तपाईहरु भ्याकेन्सी आउनुभन्दा पहिले नै तयारीमा बस्नुपर्छ। किन भन्दाखेरि चाहिँ भ्याकेन्सी आइहाल्यो भने चाहिँ समय हामीसँग खासै हुँदैन, समय धेरै हुँदैन। त्यस कारणले पनि तपाईहरु चाहिँ अलिकति तयारीमा बस्दिनु होला भन्ने कुरा गरेँ। र अहिले त मधेस प्रदेशको लोकसेवा आयोग पनि विभिन्न लोकसेवासँग सम्बन्धित कामहरू भइरहेको छ, तपाईहरुलाई थाहा छ हैन। स्थानीय कानुनहरू बनिरहेको छ। सँगसँगै चाहिँ अहिले अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष पनि नियुक्ति भइसकेको अवस्था हो। त्यसकारण चाहिँ जो साथीहरू जहाँ हुनुहुन्छ सबै तयारी अवस्थामा रहनुहोला र यो भिडियोलाई, यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सँगसँगै यो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला, ताकि भोलि आउँदो दिनहरूमा चाहिँ हामीलाई थप यस्ता खालका भिडियोहरू लिएर तपाईँहरूमा चाहिँ उपस्थित हुन सकौँ। यो कुराहरू गरेँ र अब मैले ढिला नगरिकन आजको प्रश्न उत्तर छलफललाई अगाडि बढाउन चाहन्छु। आज म तपाईँहरूमा अलिकति 25वटा प्रश्न, अलि धेरै हो, हिजो अस्ति मैले 15वटा 20वटा प्रश्न लिएर आउँथेँ, आज चाहिँ 25वटा प्रश्न लिएर तपाईँहरूमा आइसकेका छौँ। र हामीले अब लगतै क्लासहरू पनि चलाउँदैछौँ, क्लासहरू गर्दैछौँ र एउटा यो क्वेसन एन्सर छलफल मात्र हो, ताकि तपाईहरुलाई चाहिँ जो साथीहरू लोकसेवामा लाग्नु भएको छ ती साथीहरूलाई चाहिँ सहयोग हुन्छ कि भन्ने लक्ष्यका साथ मैले क्वेसन एन्सर पस्केको छु तपाईहरुमाझ। र आजको प्रश्नको पहिलो प्रश्न रहेको छ, कृषि तथा पशुपन्छी बिमा गर्दा बिमा शुल्कको कति प्रतिशत नेपाल सरकारले अनुदान दिने व्यवस्था रहेको छ भनेको छ। यो बिमाबाट आएको प्रश्न हो, धेरैलाई थाहा छ हैन। कृषि र पशु बिमा नेपालमा भइरहेको अवस्था हो। त्यो मध्ये पनि पशु बिमा धेरै हुन्छ भने कृषि बिमा कम हुन्छ। त्यसकारण चाहिँ तपाईहरुलाई कहिलेकाहीँ कृषि तथा पशुपन्छी बिमा गर्दाखेरि प्रिमियम अनुदान है, प्रिमियम अनुदान भन्ने थाहा छ। यो प्रिमियम भनेको चाहिँ बिमा गर्दा लाग्ने पैसा हो, रकम हो। यी कुराहरू हामीले बिमामा पर्नुपर्ने हुन्छ र बिमा शुल्कमा चाहिँ कति प्रतिशत नेपाल सरकारले अनुदान दिन्छ र कति प्रतिशत किसानको हुन्छ भन्ने कुरा आएको छ। पक्कै पनि बिमामा धेरै साथीहरूलाई यो अवगत नै छ र अहिले चाहिँ हाल चाहिँ 80 भएको छ र योभन्दा पहिला 50 75 भइसकेको अवस्था हो, 90 चाहिँ भएको छैन र 80 आएको छ यति बेला। त्यो कुरा ख्याल गर्नुहोला। अहिले एकदमै 80% चाहिँ नेपाल सरकारको अनुदान हुन्छ र 20% चाहिँ किसानले हाल्नुपर्छ। जति बिमा शुल्क लाग्छ, प्रिमियम लाग्छ, त्यसको चाहिँ 80% नेपाल सरकारले अनुदान दिइरहेको कुरा तपाईँहरू सबैजना साथीहरूलाई चाहिँ यो अवगत नै छ। त्यसकारण चाहिँ यसको एन्सर पक्कै पनि 80% नै हुन्छ है। यसको एन्सर 80% हो। धेरै साथीहरूलाई यो कुरा थाहा छ, यसको एन्सर 80% हो। यसै गरी 2 नम्बरको प्रश्न हेरौँ। बोट बिरुवा आयात गर्दा हैन, आयात वा निर्यात गर्दा बिरुवाको स्वस्थता सम्बन्धी मापदण्ड नियमन गर्ने निकाय कुन हो? मैले तपाईँहरूलाई फाइटोसेनिटरी सर्टिफिकेट भनेको थिएँ हैन पढाउँदाखेरि, तपाईँहरूलाई थाहा छ। यो बोट बिरुवासँग हो, बोट बिरुवा आयात वा निर्यात भनेको चाहिँ नेपालबाट बाहिर पठाउँदा वा नेपालमा भित्र्याउँदा निर्यात गर्दा चाहिँ बिरुवाको स्वस्थता सम्बन्धी मापदण्ड छ, नियमन गर्ने निकाय चाहिँ ती मापदण्डहरू छ कि छैन, पुरा भएको छ कि छैन हैन, रोगमुक्त, निषेधित रोग, निषेधित झारहरू, निषेधित किराहरू, यी हामीले अन्य धेरै कुराहरू पढ्छौँ पछि हैन। ती कुराहरू सबै हेर्ने बोट बिरुवा आयात वा निर्यातको सबै कामहरूको जिम्मा चाहिँ कसलाई रहन्छ भन्न खोजेको प्रश्न। केन्द्रीय कृषि प्रयोगशाला, राष्ट्रिय फलफुल तथा फलफुल विकास केन्द्र, खाद्य प्रविधि गुण नियन्त्रण विभाग र प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र भन्ने बित्तिकै तपाईँहरू धेरैलाई थाहा छ यो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले केन्द्र अन्तर्गत के छन्, क्वारेन्टाइन कार्यालयहरू छन्, नाकाहरूमा चाहिँ क्वारेन्टाइन कार्यालयहरू छ। त्यहाँ मार्फत चाहिँ नेपालमा ल्याउँदा वा नेपालभन्दा बाहिर लैजाँदा आयात वा निर्यात दुवै गर्दा, बोट बिरुवाको आयात वा निर्यात दुवै गर्दाखेरि प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र अन्तर्गत रहेको प्लान्ट क्वारेन्टाइन कार्यालयहरूले चाहिँ बिरुवा स्वस्थता सम्बन्धी के हुन्छ, फाइटोसेनिटरी सर्टिफिकेट प्रमाणपत्र पनि दिन्छन् र त्यो नियमन गर्ने काम चाहिँ यो प्लान्ट क्वारेन्टाइनहरूले गर्छन्। त्यो चाहिँ कुन अन्तर्गत पर्छ भन्यो भने यो चाहिँ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र अन्तर्गत पर्छ भन्ने कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। अब यसै गरी अर्को हेरौँ हामीले, 3 नम्बरको प्रश्न, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन कहिले जारी भएको हो? है, विक्रमसम्म 2074, विक्रमसम्म 2075, विक्रमसम्म 2076। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन भनेर थाहा छ साथीहरूलाई। यो एकदमै महत्त्वपूर्ण हो, इक्जाममा धेरैचोटि रिपिट पनि भइसकेको छ, विभिन्न करारका इक्जामहरूमा पनि आएको छ भने सँगसँगै हामीलाई लोकसेवाका इक्जामहरू सेटमा प्रदेश र सङ्घमा पनि सोधिसकेको प्रश्न हो। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन कहिले जारी भएको थियो भनेर आउँछ। यति बेला 2074, 75, 76, 77 धेरै झुकिन्छ यति बेला है, धेरै ग्यापमा अप्सनहरू छैन। त्यसकारण चाहिँ साथीहरूलाई, पढेको साथीहरूलाई यो कुरा जानकारी नै छ, जो साथीहरूले चाहिँ पढ्नु भएको छैन ती साथीहरूलाई चाहिँ नयाँ लाग्न सक्छ। त्यसकारण चाहिँ यो खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन चाहिँ 2075मा जारी भएको हो। यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। 2075मा चाहिँ खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन जारी भएको हो भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। मैले तपाईँलाई पढाउँदै गर्दाखेरि चाहिँ डेटसहित लेखेको थिएँ, महिना र गतिसहित प्रमाणीकरण है। यो हामीले पढ्नुपर्छ, यो भित्र कस्ता कुराहरू छ, कस्ता बुँदाहरू छ, पढ्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 4 हेरौँ हामीले। अब प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय कृषि नीति कहिले जारी भएको? एनइपी भनेर थाहा छ हो, नेपाल एग्रिकल्चर पोलिसी है, नेसनल एग्रिकल्चर पोलिसी, राष्ट्रिय कृषि नीति कहिले जारी भएको? यो प्रश्न तपाईहरुलाई जान्न पर्ने हुन्छ। धेरै साथीहरूलाई यो नर्मल नै प्रश्न हो, किन भन्दाखेरि चाहिँ हामीले राष्ट्रिय कृषि नीतिभित्रका कुरा पनि पढ्नुपर्ने हुन्छ। मुख्य भएका विशेषताहरू के छन्, कृषि नीतिमा के के कुराहरूको उल्लेख गरिएको छ, यी सबै कुराहरू हामीले पढ्नुपर्ने हुन्छ हैन। त्यसकारण चाहिँ कृषि नीति जारी कहिले भएको भनेर एउटा सामान्य क्वेसन यहाँ राखिएको छ। यो भित्रका कुराहरू जस्तो महिला सहभागितालाई 50% पुर्याइनेछ, यस्ता कुराहरू चाहिँ त्यहाँ लेखिएको छ हैन। डबल ट्र्याक सिस्टमका कुराहरू छ, प्राङ्गारिकलाई जोड दिइनेछ, यी कुराहरू थुप्रै कुरा लेखेको छ। विशेषता पनि पढ्नुपर्ने हुन्छ। तर राष्ट्रिय कृषि नीति कहिले जारी भयो भनेर आयो भने चाहिँ 2061 सालमा राष्ट्रिय कृषि नीति जारी भएको थियो भन्ने कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला है। कहिले भन्दाखेरि चाहिँ 2061 सालमा चाहिँ राष्ट्रिय कृषि नीति जारी भएको थियो। 2061 नै हो। धेरै साथीहरूलाई जानकारी भएको प्रश्न राखेँ मैले। यसै गरी 5 नम्बरको प्रश्न हेरौँ। नेपालमा उत्पादित वर्णशङ्कर गोलभेडाको जात सिर्जना, जो चाहिँ हाइब्रिड गोलभेडा पनि भन्छौँ हामीले, नेपालले विकास गरेको पहिलो हाइब्रिड गोलभेडा पनि भन्छौँ, सिर्जना कहिले उन्मोचन गरिएको थियो भनेको छ। नेपालमा विकास गरिएको गोलभेडाको जात जो चाहिँ सिर्जना, तपाईँहरू धेरैजनालाई थाहा छ, सिर्जना भन्ने भेराइटी थाहा छ। यो सिर्जना चाहिँ कहिले उन्मोचन गरिएको थियो भन्ने छ। यो धेरै साथीले जान्नु पनि भएको छ र धेरै जसो साथीलाई थाहा नहुन पनि सक्छ। किन भन्दाखेरि चाहिँ यो प्रश्न धेरै जसो प्रश्नहरू चाहिँ यो प्रश्न हामीले देखिएको प्रश्न होइन होइन, क्लासहरूमा चाहिँ हामीले एक्सर्साइज गरेको प्रश्न पनि होइन। यो वर्णशङ्कर गोलभेडाको जात चाहिँ त्यति धेरै एक्सर्साइज गरेको पनि होइन। तर यो चाहिँ कहिले भन्दाखेरि चाहिँ सायद पिएमएमपीको इक्जाममा चाहिँ करारमा सोधेको प्रश्न हुनसक्छ। यो सिर्जनाको जात चाहिँ उन्मोचन गरिएको कहिले थियो भनेको छ। यो चाहिँ 2066-67 चाहिँ उन्मोचन गरिएको जात हो। डाक्टर केदार बुढाथोकी भन्ने तपाईँहरूलाई थाहा छ। डाक्टर केदार बुढाथोकी भन्ने चिन्ह पनि चिन्नुहुन्छ होला धेरै साथीले। डाक्टर केदार बुढाथोकीले चाहिँ सिर्जना भन्ने गोलभेडाको जात चाहिँ उन्मोचन विकास गरेको र पछि गएर 2066-67 चाहिँ उन्मोचन भएको थियो भन्ने कुरा ख्याल गर्नुहोला। यसै गरी प्रश्न नम्बर 6 हेरौँ। तलको मध्ये प्याजको कुन जात उच्च पहाडको लागि सिफारिस गरिएको छ भनेको छ। प्याजको है, प्याज भन्ने थाहा छ तपाईँहरूलाई। प्याजको कुन जात चाहिँ उच्च पहाडको लागि चाहिँ लगाउन सकिने जात, सिफारिस गरिएको जात हो भनेको छ। धेरै साथीहरूलाई यो कुरा कति जानकारी छ, पहाडतिरको साथीहरूलाई पनि थाहा होला किनभने लगाइन्छ। एउटा अप्सन एमा रहेको छ red Creole, option B Pusa red, option C Nashik red, option C Agrifound dark red भन्ने छ। यी चारवटै चाहिँ प्याजको जात हो। कहिलेकाहीँ तपाईँहरूलाई यसरी पनि आउन सक्छ, तलको मध्ये प्याजको जात कुन हो, अर्थात् तलको मध्ये प्याजको जात कुन चाहिँ होइन भनेर पनि आउन सक्छ। त्यसकारण चाहिँ रेड क्रियोल पनि प्याजको जात हो, पुसा रेड पनि प्याजको, नासिक रेड पनि प्याजको, एग्री फाउन्ड डार्क रेड भन्ने पनि के को हो, प्याजको जात हो है। यी कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुहोला र त्यसकारण चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ।
यो चाहिँ रेड क्रियोल हो। यसको एन्सर चाहिँ रेड क्रियोल हो। रेड क्रियोल जात चाहिँ उच्च पहाडको लागि पनि सिफारिस गरिएको जात हो। उच्च पहाडसम्म पुसा रेड, अरू अरू जात चाहिँ मध्य पहाड र तल्लो क्षेत्रमा सिफारिस भएका जात हुन् भने रेड क्रियोल भनेको चाहिँ उच्च पहाडसम्म लगाउन सकिने जात भनेर चाहिँ सिफारिस भएको छ। यी जातहरूको बारेमा पनि ध्यान दिनुहोला साथीहरूले। कहिलेकाहीँ यो जात चाहिँ कुन क्षेत्रको लागि सिफारिस गरिएको जात हो, कहिले सिफारिस भएको जात हो, होइन, कुन बालीको जात हो भनेर त्यस्ता खालका प्रश्नहरू सोधेको देखिन्छ। जातहरूबाट पनि प्रश्नहरू सोधेको देखिन्छ। त्यस कारण चाहिँ यो कुरालाई पनि ख्याल गर्नुहोला है। र यसै गरी 7 नम्बरको प्रश्न हेरौँ। बिरुवामा हो 3G cutting हो। 3G cutting भन्ने तपाईँहरूलाई थाहा छ। यो 3G cutting तलको मध्ये कुन बालीमा अपनाउँदा बढी उत्पादन लिन सकिन्छ भनेको छ। 3G cutting, 3 पुस्ते कटिङ भन्ने थाहा छ नि साथीहरूलाई। 3 पुस्ते कटिङ कुन बालीमा अपनाउन सकिन्छ, कुन बालीमा अपनाउँदाखेरि चाहिँ धेरै उत्पादन लिन सकिन्छ, लौका, आलु, काउली भन्दा है। यो कुरा तपाईँहरूले पहिले पनि सुन्नुभएको छ, सुन्नुभएको छैन भने 3G cutting भनेको चाहिँ एउटा पुस्ता आउन दिने, त्यसको हामीले के गर्ने, माथिको टुप्पो चाहिँ है एपिकल पार्ट हुन्छ, त्यसलाई काटेर चाहिँ दोस्रो पुस्ता दोस्रो हाँगाहरू आउन दिइन्छ। दोस्रो हाँगाको पनि एपिकल पार्ट अर्थात् टुप्पोहरू काटेर तेर्सो 3 पुस्ताको हाँगाबाट चाहिँ उत्पादन लिन सकिन्छ। यो 3G कटिङको मुख्य उद्देश्य भनेको चाहिँ पोथीफुलको सङ्ख्या बढाउनु अर्थात् उत्पादन बढाउनु हो। पोथीफुलको सङ्ख्या भनेको चाहिँ उत्पादन बढ्ने हो है। भाले फुलको काम भनेको पोलिनेसन मात्रै हो भने पोथीफुलबाट उत्पादन लिने भएको कारण चाहिँ उत्पादन बढाउने है, पोथीफुलको सङ्ख्या बढाउने, जसले गर्दा चाहिँ उत्पादन बढ्छ। त्यसकारण चाहिँ यो 3G cutting तलको मध्ये कुन बालीमा चाहिँ प्रभावकारी रहन्छ भनेको छ। यो 3G cutting चाहिँ विशेष गरेर लहरे बालीमा, कुकुरबिटासी फ्यामिलीका लहरे बालीमा गर्ने गरिन्छ। यति बेला चाहिँ अप्सन अनुसार लौका, आलु, काउली भन्दा भनेको चाहिँ लहरे बाली लौका भएकोले यसको एन्सर चाहिँ लौका हो है। यसको 3G cutting चाहिँ लौका, काँक्रो, तिते करेला, घिरौला होइन, लहरे बाली कुकुरबिटासी फ्यामिलीमा गर्न सकिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यसै गरी 8 नम्बरको प्रश्न हेरौँ। स्याउको बिरुवा प्रसारण गर्ने उपयुक्त विधि तलको मध्ये कुन हो भनेको छ। स्याउको बिरुवा चाहिँ कुन विधिबाट प्रसारण गरिन्छ, प्रोपागेसनको मेथड कुन हो भनेको छ है। त्यही पनि उपयुक्त, एकदमै उपयुक्त विधि भन्दा धेरैबाट गर्न सकिएला, तर पनि उपयुक्त चाहिँ कुन हो भनेको छ। बडिङ, कटिङ, लेयरिङ र ग्राफ्टिङ है। विशेष गरेर बिरुवा प्रसारणका प्रोपागेसनका कुराहरू होइन, प्रोपागेसन हामीले मैथुनिक र अमैथुनिक, सेक्सुअल र असेक्सुअल प्रोपागेसन भन्छौँ। सेक्सुअल प्रोपागेसन बिउबाट गरिन्छ भने असेक्सुअल प्रोपागेसन अर्थात् अमैथुनिक प्रजनन चाहिँ हामीले बिरुवाका विभिन्न भागहरूलाई प्रयोग गरेर नयाँ बिरुवा उत्पादन गर्ने पद्धति नै असेक्सुअल प्रोपागेसन हो। त्यो भित्र हामीले कटिङ, लेयरिङ, ग्राफ्टिङ र बडिङ चारवटा कुराहरू छलफल गर्छौँ। त्यो मध्ये चाहिँ स्याउमा कुन गरिन्छ भनेर प्रश्न सोधेको छ। यति बेला बडिङ, कटिङ, लेयरिङ र ग्राफ्टिङ है। ग्राफ्टिङ स्याउमा विशेष गरेर ग्राफ्टिङ गर्ने गरिन्छ। मैले तपाईँहरूलाई यो पढाएको छु, अरू ठाउँमा पढ्नु भएको साथीहरूलाई पनि जानकारी छ, किताबहरू पढेको साथीहरूलाई पनि जानकारी छ। सँगसँगै यो कलेजहरूमा पनि पढ्ने गरिन्छ। त्यस कारण चाहिँ यो ग्राफ्टिङ हो। ग्राफ्टिङमा साइन र रुडस्टकहरू जोड्ने गरिन्छ होइन। साइन र रुडस्टकलाई जोडेर ग्राफ्टिङ गर्ने गरिन्छ। बडिङमा बडहरू ल्याएर जोड्ने गरिन्छ, टुसाहरू ल्याएर चाहिँ बडहरूलाई जोड्ने गरिन्छ भने कटिङमा सामान्य हामीले काटेर नयाँ बिरुवा उत्पादन गरिन्छ भने लेयरिङमा पहिला जरा निकाल्ने, माउबोटमा हामीले जरा निकाल्ने अनि बल्ल छुट्याएर नयाँ बिरुवाको रूपमा रोप्ने गरिन्छ, त्यसलाई हामी लेयरिङ भन्छौँ। यसै गरी 9 नम्बरको प्रश्न हेरौँ। टेलिभिजनबाट दिइने कृषि प्रसार शिक्षा तलको मध्ये कुन वर्ग अन्तर्गत पर्छ भनेको छ। टेलिभिजनबाट दिइने, ख्याल गर्नुहोला है, टेलिभिजनबाट प्रसारण गरिने कृषि प्रसार शिक्षा मैले केहीको बारेमा चाहिँ टेलिभिजनबाट भन्यो भने त्यो कुन अन्तर्गत पर्छ? अप्सन ए श्रव्य दृश्य, अप्सन बी दृश्य सामग्री, अप्सन सी श्रव्य दृश्य सामग्री, अप्सन डी माथिको कुनै पनि होइन। यति बेला चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला, टेलिभिजनबाट दिइने कृषि प्रसार शिक्षा है। यो टेलिभिजनबाट दिइने कृषि प्रसार भनेको चाहिँ टेलिभिजनमा कसरी, यो श्रव्य भनेको सुन्ने मात्रै हो, दृश्य भनेको हेर्ने मात्रै, र श्रव्य दृश्य भनेको चाहिँ सुन्न पनि मिल्ने हेर्न पनि मिल्ने दुइटै भएकोलाई चाहिँ श्रव्य दृश्य। त्यसकारण चाहिँ यति बेला टेलिभिजन भनेको चाहिँ श्रव्य दृश्य सामग्री हो। ख्याल गर्नुहोला, श्रव्य दृश्य सामग्री अन्तर्गत पर्छ टेलिभिजन भनेको। त्यसकारण चाहिँ टेलिभिजनमा दिइने प्रसार शिक्षा चाहिँ श्रव्य दृश्य, सुन्न पनि टेलिभिजनमा हेर्नु त बजेको कुरा सुन्न पनि सकिन्छ, देख्न पनि सकिन्छ। तर यो रेडियोबाट दिइने भनेको भए चाहिँ श्रव्य सामग्री हुन्थ्यो।
पत्रिकाबाट दिइने हो, पत्रिकाबाट कृषि प्रसार शिक्षा प्रसारण गर्ने विधि कुन हो भन्यो भने दृश्य। पत्रिका त हामीले देख्ने मात्रै हेर्ने मात्रै गर्छौँ होइन, रेडियोबाट सुन्ने मात्रै गर्छौँ भने टेलिभिजनबाट यी दुवै काम हुन्छ। त्यसकारण चाहिँ 9 नम्बरको एन्सर सी हो है। यसै गरी अर्को हेरौँ हामीले 10 नम्बरको प्रश्न हेरौँ। रेडियो नेपालबाट प्रसारण हुने कृषि कार्यक्रम कुन कुन दिन प्रसारण हुन्छ? अप्सन ए हप्ताको सातै दिन, अप्सन बी आइतबारदेखि बुधबारसम्म, अप्सन सी मङ्गलबारदेखि शुक्रबारसम्म, अप्सन डी मङ्गलबार र शनिबार है। यसमा सोधिएको छ रेडियो नेपालबाट प्रसारण हुने कृषि कार्यक्रम कुन कुन दिन प्रसारण हुन्छ? तपाईहरुलाई थाहा छ नेपालमा रेडियो नेपालबाट कृषि, हामीले रेडियोबाट कृषि प्रसारण कृषि कार्यक्रम चाहिँ 2018 सालबाट सुरु भएको र 2023 सालदेखि चाहिँ निरन्तर रूपमा चाहिँ चलिआएको कार्यक्रम हो हैन। यो के हुन्छ भन्दाखेरि चाहिँ हरेक दिन साँझ 6:40 देखि 6:55 सम्म प्रसारण हुँदै आइरहेको छ। विभिन्न विधामा हो, फरक फरक शीर्षकमा प्रसारण हुन्छ। एक दिन एउटा कार्यक्रम भयो भने अर्कोमा अर्कै शीर्षक लिएर अर्को दिन कार्यक्रम बजिरहेको हुन्छ। यति बेला चाहिँ राइट एन्सर हो हप्ताको सातै दिन। मैले पनि भने हरेक दिन हैन, हप्ताको सातै दिन प्रसारण हुन्छ विभिन्न विषयवस्तु लिएर। 2018 देखि सुरु भएको 2023 देखि चाहिँ निरन्तर रूपमा बजिरहेको छ। साँझ 6:40 देखि 6:55 सम्म साँझ भन्ने कुरा ख्याल गर्नुहोला, त्यति बेला प्रसारण हुँदै आइरहेको छ। यसै गरी 11 नम्बरको प्रश्न हेरौँ। नवीनतम प्रविधिमा हुनुपर्ने गुण तलको मध्ये कुन हो है? नवीनतम भनेको नयाँ, नयाँ प्रविधिमा चाहिँ कुन गुण हुनुपर्छ भनेको अप्सन ए तुलनात्मक रूपमा फाइदा हुने, अप्सन बी नतिजा स्पष्ट देखिने, अप्सन सी माथिको दुवै, अप्सन डी कुनै पनि होइन। प्राय गरेर एक्सटेन्सनका क्वेसनहरू अलिकति नर्मल खालकै प्रश्नहरू हुन्छ, हामीले चाहिँ बुझ्न पर्छ त्यो प्रश्न कस्तो खालको प्रश्न भनेर। नवीनतम प्रविधिमा हुनुपर्ने गुण भनेको चाहिँ अप्सन ए तुलनात्मक रूपमा फाइदा हुने अभियसली हुनपर्छ, फाइदा भएन भने परम्परागत भन्दा अहिलेको मोडर्न टेक्नोलोजी चाहिँ फाइदा हुनुपर्छ, नत्र एडप्सन हुँदैन। र नतिजा स्पष्ट देखिनुपर्छ, नतिजा स्पष्ट देखियो भने मात्रै के हुन्छ, किसानहरूले एडप्सन गर्छ। त्यसकारण चाहिँ यी दुईटै गुणहरू हुनुपर्छ अनि बल्ल के हुन्छ, नवीनतम प्रविधि सक्सेस हुन्छ भन्ने कुरा ख्याल गर्नुहोला। यसै गरी 12 नम्बरको प्रश्न हेरौँ। निम्नमध्ये कुन समूह प्रसारको तरिका होइन भनेको छ। प्रसारको तरिका चाहिँ कुन होइन भनेको छ। एउटा तरिका प्रदर्शन, एउटा नतिजा प्रदर्शन, एउटा घर दैलो भेटघाट, डीमा गोष्ठी भनेको छ हैन। यो समूह प्रसार अन्तर्गत है, व्यक्तिगत होइन, समूह प्रसार अन्तर्गत कुन तरिका होइन भनेको छ। समूह अन्तर्गत समूहमा कुन काम गरिँदैन, न तरिका प्रदर्शन गरिन्छ, तरिका प्रदर्शन 2-3 घन्टाको हुन्छ, सरस्वती भनेर यो यसरी गरिन्छ भनेर तरिका सिकाइन्छ। नतिजा प्रदर्शन लामो समय लाएर यसमा पनि ग्रुपमा गरिन्छ हैन। पुरानो प्रविधि नयाँ प्रविधिको बारेमा सबै कुरा सुरुदेखि अन्तिमसम्म लामो समयसम्म नयाँ जात छ भने रोपेर हेरेर तुलना गरेर चाहिँ नतिजा हेर्ने, पुरानो उहाँहरूले लगाएको तरिका, पुरानो जातको उत्पादन, नयाँ जातको हामीले नतिजा, पुरानो जात कतिको राम्रो फर्स्ट आएको छ, नयाँ जातहरू कति फर्स्ट आएको छ, त्यो नतिजा हेरेर चाहिँ समूहमा गरिने भनेको चाहिँ नतिजा प्रदर्शन हो। घर दैलो भेटघाट भनेको चाहिँ एउटा घरमा गएर भेटघाट गर्ने, एउटा किसानकोमा एकपटक जाने, अर्को घरमा गएर अर्कोचोटि भेटघाट गर्ने। र डी भनेको चाहिँ गोष्ठी, फेरि यो पनि ग्रुपमा गर्ने हैन। गोष्ठी गर्ने भनेको चाहिँ सबै मान्छे बसेर चाहिँ एउटा के गर्ने, केही विषयवस्तुको बारेमा छलफल गर्ने हो। त्यसकारण चाहिँ घर दैलो भेटघाट चाहिँ व्यक्तिगत प्रचारको तरिका हो, समूह प्रचारको तरिका होइन कि व्यक्तिगत प्रचारको तरिका भएको कारण चाहिँ घर दैलो भेटघाट चाहिँ परेन, होइन भनेको छ। त्यसकारण चाहिँ यो होइन भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यसै गरी अर्को प्रश्न हेरौँ। तलको मध्ये कृषि प्रसार शैक्षिक तरिका कुन होइन भनेको छ। कृषि प्रसारको चाहिँ शैक्षिक तरिका कुन होइन? उत्पादन प्रदर्शन, कृषि मेला प्रदर्शन, बाली उत्पादन प्रतियोगिता, कृषि उपज मूल्य निर्धारण है। कुनबाट चाहिँ प्राय गरेर शैक्षिक भनेको सिक्ने काम हुँदैन भनेको है, सिक्ने सिकाउने काम हुँदैन। जस्तो उत्पादन प्रदर्शनमा मैले अगाडि भने है, दुईटा जातहरू लगाएर चाहिँ कसको उत्पादन धेरै हुन्छ त्यसरी सिकाउने पद्धति भनेको चाहिँ उत्पादन प्रदर्शन हो हैन। कृषि मेला प्रदर्शनी भनेको चाहिँ मेलाको आयोजना गर्ने, यो आम सञ्चार तरिका हो, मेलाको आयोजना गर्ने र त्यहाँ के हुन्छ, त्यहाँ गएर किसानहरूले चाहिँ केही गर्नुपर्छ, देखेर विश्वास गरिन्छ, सिइङ is believing भन्छ हैन, देखेर चाहिँ विश्वास गर्नुपर्छ, गरिन्छ भन्ने सिद्धान्तमा आधारित हुन्छ। त्यहाँ जान्छन्, मुलाहरू हेर्छन्, ठुलो मुला फलेको हुन्छ, कसरी फलाउनु भयो, कुन जात हो भनेर सोधपुछ गर्छन्, सिक्छन्। यसबाट पनि सिकाइ हो, शैक्षिक तरिका हो। बाली उत्पादन प्रतियोगिता पनि शैक्षिक तरिका हो, बाली उत्पादन प्रतियोगिता पनि शैक्षिक तरिका हो। तर कृषि उपज मूल्य निर्धारण चाहिँ शैक्षिक तरिका होइन, यो मूल्य निर्धारण बजारसँग सम्बन्धित हो, यो चाहिँ होइन है। अरू बाँकी सबैबाट शैक्षिक तरिका हो, सिक्ने सिकाउने हुन्छ, मूल्य निर्धारण चाहिँ बजारीकरणसँग सम्बन्धित हो भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यसै गरी 14 नम्बरको प्रश्न हेरौँ। मुलुकको सङ्घीय संरचना अनुसार कृषि ज्ञान केन्द्र तलको मध्ये कुन सरकार मातहत रहेको छ? कृषि ज्ञान केन्द्र अर्थात् कृषि विकास कार्यालय, अहिले त कृषि विकास कार्यालयहरू पनि छ हैन। यो कृषि ज्ञान केन्द्र चाहिँ कुन सरकार मातहत रहेको छ है? सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तीन तहको सरकार भन्छौँ अहिले हामी हैन। त्यो मध्ये चाहिँ कुन तहको सरकार अन्तर्गत पर्छ, कुन सरकार अन्तर्गत पर्छ भनेको छ। कृषि ज्ञान केन्द्र सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, माथिको सबै है। यति बेला चाहिँ कृषि ज्ञान केन्द्र अर्थात् कृषि विकास कार्यालय है, पशु विज्ञ केन्द्र अर्थात् पशु सेवा कार्यालयहरू चाहिँ सङ्घीय सरकार अन्तर्गत होइन, स्थानीय तह अन्तर्गत पनि होइन, यो चाहिँ प्रदेश सरकार अन्तर्गत पर्छ। प्रदेश माता निर्देशनालय अन्तर्गत रहने कार्यालय हुन् हैन। मन्त्रालय हुन्छ, कृषि मन्त्रालय हुन्छ प्रदेशमा पनि, त्यो भित्र निर्देशनालय हुन्छ र निर्देशनालय अन्तर्गत चाहिँ कृषि विकास कार्यालय अर्थात् कृषि ज्ञान केन्द्र अर्थात् पशु विज्ञ केन्द्र अर्थात् पशु सेवा कार्यालयहरू रहने व्यवस्था रहेको छ। यसै गरी 15 नम्बरको प्रश्न हेरौँ। कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने आवश्यक गुणहरू तलको मध्ये कुन होइन अर्थात् कुन पर्दैन भनेको छ। ख्याल गर्नु होला, फेरि कुन हो भनेर तपाईँ ट्याक्क लगाइदिनु होला, फेरि शिष्टता हुनुपर्छ भनेर शिष्टतामा ठिक लाउनु होला, त्यो होइन। कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने गुण चाहिँ कुन पर्दैन भनेको छ। शिष्टता हुनुपर्छ, विषयवस्तुको ज्ञान भएन भने के सिकाउने होइन, विषयवस्तु ज्ञान हुन पर्यो, अझ सम्बन्धित विषयवस्तुमा ज्ञान भएको भनेर आउन सक्छ कहिलेकाहीँ। सहभागितात्मक कार्यशैली होइन, सबैलाई सहभागी भएर कार्यशैली, सहभागीत्मक कार्यशैली हुन पर्यो। र एकहोरो संवाद, एक्लै बोल्या बोले गर्नु पनि भएन, यसरी म बोले जस्तो होइन, यसरी एकहोरो मात्रै बोलेर पनि भएन, भयो त भएन। प्रसार कार्यकर्तामा हुनुपर्यो। किसानले एकहोरो बोलेर बुझ्छ नि त, बुझ्दैन, दोहोरो हुनुपर्छ सकेसम्म ग्रहणको लागि, एडप्सनको लागि होइन, दोहोरो सञ्चार हुनुपर्छ भन्छौँ हामीले, दोहोरो संवाद हुनुपर्छ होइन। त्यस कारण चाहिँ एकहोरो संवाद चाहिँ यसमा पर्दैन भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यसै गरी 16 नम्बरको प्रश्न हेरौँ। मूल बिउमा कस्तो रङको सङ्केतपत्र प्रयोग गरिन्छ भनेको छ। मूल बिउमा कुन ट्याग, सङ्केतपत्र भनेको त ट्याग हो होइन, कुन ट्याग लगाइन्छ त मूल बिउमा होइन? प्रजनन, मूल, प्रमाणित र उन्नत छ होइन। जस्तो हामीले प्रमाणित बिउमा कुन लगाइन्छ, मूलमा कुन, प्रमाणितमा कुन, अनि प्रजननमा कुन र उन्नतमा कुन भनेर हामीले पढेका छौँ होइन, हामीले सिकेका छौँ। मूल बिउमा कुन लगाइन्छ? सेतो लगाइन्छ। सेतो पृष्ठभूमिमा कालो अक्षर लेखेको चाहिँ यो मूल बिउको लागि ट्यागको रूपमा प्रयोग गरिन्छ। यसै गरी अर्को प्रश्न हेरौँ हामीले। धानको बिउको न्यूनतम स्तर अनुसार चिस्यान कति प्रतिशत हुनुपर्छ भनेको है। धानको बिउमा चाहिँ चिस्यान कति प्रतिशत हुनुपर्छ तपाईँहरूले पढ्नु भएको छ। चिस्यान चाहिँ है, चिस्यान कति प्रतिशत हुनुपर्छ भनेर आएको छ। यति बेला चाहिँ अलिकति कन्फ्युज पनि आउँछ। यति बेला तपाईँहरूले चाहिँ बिउ प्रमाणीकरण पद्धति निर्देशिका, बिउ प्रमाणीकरण निर्देशिका होइन 2074 भनेर डाउनलोड गर्नुभयो भने यो सबै न्यूनतम स्तरहरू त्यसमा स्पष्ट लेखेको छ, त्यसमा हेर्न सक्नुहुन्छ। धानको बिउको न्यूनतम स्तर अनुसार चाहिँ चिस्यान कति प्रतिशत हुनुपर्छ भनेको छ। चिस्यान खासमा चाहिँ हामीले धानको 13, गहुँ र मकैको 12 भनेर पढ्छौँ होइन, तर यो अप्सन 12, 8, 10, 14 आएको छ होइन, 14 त हुँदै होइन होइन। अब हामीले खाद्यान्न बालीको भन्यो भने 10 देखि 12 भनेर पढ्छौँ, त्यस कारण चाहिँ यति बेला नजिकको अप्सन भनेको चाहिँ 12 मिल्छ, ख्याल गर्नु होला। कहिलेकाहीँ लोकसेवाले तपाईँहरूलाई चाहिँ कुन मिल्छ भनेर भन्दाखेरि हामीले ट्याक्कै पढेको डिटो हुँदैन अप्सनमा, अलि फरक हुन्छ। यसले भन्न खोजेको यो प्रश्नहरूमा लोकसेवाले भन्न खोजेको चाहिँ चारवटा कम्प्यारिजन गरेर कुन चाहिँ बेस्ट हो, अरू मतलब छैन यहाँ हो। योभन्दा चारवटा भन्दा अरूको ध्यान नदिनुहोस्, अहिले चारवटालाई तुलना गरेर कुन चाहिँ सही लाग्छ त्यो चाहिँ लाउनुहोस् भने हो क्या हो। 12, 8, 10, 14मा चाहिँ कुन चाहिँ नजिक हो, कुन चाहिँ तपाईँलाई लाग्छ भनेको 12 चाहिँ यति बेला एन्सर हुन्छ। यसै गरी हामीले 18 नम्बरको प्रश्न हेरौँ। चैते 2 धानको जात कुन क्षेत्रको लागि सिफारिस गरिएको छ भनेको छ। चैते 2 है, चैते 2 चाहिँ कुन क्षेत्रको लागि? मध्य पहाड, भित्री मधेस, तराईको सिंचित भूमि, उच्च पहाड है। चैते 2 भन्ने थाहा छ नि होइन, चैते धान भन्ने तपाईँहरूलाई थाहा छ अभियसली होइन। चैते 2 कुन क्षेत्रको लागि सिफारिस गरिएको छ भनेको छ। यी धेरैजसो प्रश्न चाहिँ पिएमएमपीमा रिपिट भएका अर्थात् सङ्घीय लोकसेवामा रिपिट भएका अर्थात् तपाईँहरूले हेर्नुभयो भने विभिन्न जस्तै रिडहरूमा रिपिट भएका क्वेसन हुन्, लुम्बिनी प्रदेशको करारमा रिपिट भएका क्वेसन हुन्, प्रदेशका गण्डकी, बागमती अनि यसै गरी मधेस प्रदेश, कोशी प्रदेश, सुदूरपश्चिम, कर्णाली प्रदेशहरूमा रिपिट भएका प्रश्नहरू अधिकांश छन्। त्यस कारणले यो सेट महत्त्वपूर्ण हुनसक्छ, ख्याल गर्नुहोला। चैते 2 भन्ने धानको जात चाहिँ तराईको सिंचित भूमिको लागि चाहिँ यो सिफारिस गरिएको जात हो। यसै गरी 19 नम्बरको हेरौँ हामीले, मकैको ध्वासे थोप्ले रोग सहन सक्ने जात कुन हो हैन? मकैमा लाग्छ ध्वासे थोप्ले रोग, एकदमै महत्त्वपूर्ण छ, पहाडहरूमा धेरै लाग्छ मकैको ध्वासे थोप्ले रोग, ग्रे लिफ स्पोट हैन, GLS भनेर पढ्छौँ हामीले। कुन जातले चाहिँ सहन सक्ने क्षमता रहन्छ, जातले सहन सक्छ भनेको छ। देउती, मनोकामना 1, मनोकामना 3, माथिको सबै है। यति बेला मकैको GLS चाहिँ ख्याल गर्नु होला, देउतीले पनि सहन्छ, मनोकामना 1 र मनोकामना 3 तिनटैले सहन सक्छन् भन्ने कुराहरू ख्याल गर्नु होला। यसै गरी 20 नम्बरको प्रश्न हेरौँ, पेन्डामिथालिन कस्तो प्रकारको झारनाशक हो? पेन्डामिथालिन भनेको सबभन्दा पहिला झारनाशक विषादी हो भन्ने ख्याल गर्नु होला, विडिसाइड हो, हर्बिसाइड हो भन्ने ख्याल गर्नु पर्यो। पेन्डामिथालिन कस्तो खालको, त्यो भित्र पनि आउँदाखेरि सब डिभिजनमा हामीले प्री इमर्जेन्स, पोस्ट इमर्जेन्स र हामीले प्री प्लान्ट भनेर तीन प्रकारले हेर्छौँ। प्री प्लान्ट भनेको चाहिँ बोट बिरुवा, हामीले बोट बिरुवा लगाउनुभन्दा पहिले हाल्ने, पहिले छर्नेलाई प्री प्लान्ट भन्छौँ। प्री इमर्जेन्स भनेको चाहिँ बोट बिरुवा लगाइसकेपछि तर झार उम्रनुभन्दा पहिले छर्ने विषादीलाई चाहिँ झारनाशक विषादीलाई प्री इमर्जेन्स भन्छौँ भने पोस्ट इमर्जेन्स भनेको चाहिँ झार अहिले खेतमा आइसकेको छ, अब के विषादी हाल्ने भन्नेलाई चाहिँ पोस्ट इमर्जेन्स भन्छौँ। यो पेन्डामिथालिन चाहिँ पोस्ट इमर्जेन्स हर्बिसाइड हो, ख्याल गर्नुहोला है। पेन्डामिथालिन चाहिँ पोस्ट इमर्जेन्स। यसरी 21 नम्बरको प्रश्न हेरौँ, क्रप कटिङबाट मुख्यतया के निर्धारण गरिन्छ? क्रप कटिङ भन्ने थाहा छ, क्रप कटिङबाट के निर्धारण गरिन्छ भनेको छ। अप्सन ए क्षेत्रफल, अप्सन बी रोग किराको क्षति, अप्सन सी उत्पादकत्व, अप्सन डी विषादीको अवशेष हैन। के निर्धारण गरिन्छ त क्रप कटिङबाट भनेको? यो क्रप कटिङबाट हामीले जान्ने भनेको चाहिँ क्रप कटिङबाट उत्पादकत्व जाँचिन्छ। क्रप कटिङबाट उत्पादकत्व जाँचिन्छ। उत्पादकत्व निर्धारणको लागि कति उत्पादकत्व छ यो खेतमा, यो क्षेत्रमा चाहिँ धानको उत्पादकत्व कति छ, गहुँको उत्पादकत्व कति छ भनेर चाहिँ क्रप कटिङ गर्ने गरिन्छ। क्रप कटिङ पनि हाम्रो लागि महत्त्वपूर्ण हो है, उत्पादकत्व पत्ता लगाउन चाहिँ क्रप कटिङ गर्ने गरिन्छ। यसै गरी 22 नम्बरको हेरौँ, क्षारीय माटो व्यवस्थापन गर्न तलको मध्ये के प्रयोग गरिन्छ? क्षारीय माटो है, कहिले अम्लीय माटो आउँछ, अम्लीय माटो प्रयोग गर्न कृषि चुनको प्रयोग गरिन्छ। क्षारीय माटो प्रयोग गर्न के प्रयोग गरिन्छ भनेको छ कृषि चुन, जिप्सम, खरानी, पोखरीको माटो है। कुनमा हामीले प्रयोग गर्यौँ भने क्षारीय माटो सुधार गर्न सक्छौँ भनेको छ। यो जिप्सम हो, क्षारीय माटो सुधार गर्न जिप्सम र अम्लीय माटो सुधार गर्न कृषि चुन है। विशेष गरेर अन्य कुराले पनि हुन्छ हुन त, तर स्पेसल्ली विशेष गरेर जिप्सम आयो भने क्षारीय माटोमा जिप्समलाई प्रायोरिटी दिनु होला र अम्लीय माटोमा सुधार गर्न के प्रयोग गरिन्छ भन्यो भने कृषि चुन। यसै गरी 24 नम्बरको लास्ट सेकेन्ड प्रश्न हेरौँ, तलको मध्ये कुन विषादी नेपालमा प्रतिबन्धित छ भनेको अहिलेसम्म नेपालमा हेर्नुहुन्छ भने आजको मितिसम्म 24वटा विषादीहरू प्रतिबन्ध गरेको छ नेपाल सरकारले हैन। 24वटा विषादी मध्ये चाहिँ कुन विषादी पर्छ यहाँ ख्याल गर्नु होला हैन। Option A monocrotophos, option B ethion, option C cypermethrin, option D चाहिँ एसिफेट। यो चाहिँ मोनोक्रोटोफस चाहिँ प्रतिबन्धित विषादी हो, ख्याल गर्नु होला। धेरै समस्या छैन, 24वटा विषादीमध्ये एउटा चाहिँ मोनोक्रोटोफस हो। र 25 नम्बरको प्रश्न हेरौँ, खुम्रे किरा नियन्त्रणको लागि तलको मध्ये के प्रयोग गरिन्छ भनेको छ। खुम्रे किरा मकैमाहरूमा देखिन्छ, मकैमा फेदतिर लाग्ने, फेद काट्ने, जरा काट्नेहरू खुम्रे किराले गर्छ। यो खुम्रे किरा काँचो गोबर मलबाट पनि धेरै देखिन्छ भन्ने थाहा छ साथीहरूलाई। यो खुम्रे किरा नियन्त्रणको लागि के प्रयोग गरिन्छ भनेर चाहिँ यो ट्राइकोडर्मा हो, ब्यासिलस मेटाराइजियम भन्ने छ। यति बेला चाहिँ मेटाराइजियम हो, मेटाराइजियम एनिसोप्लेई भन्छौँ हामीले हैन। मेटाराइजियमको प्रयोग गरिन्छ। यो मेटाराइजियमले गर्दाखेरि खुम्रे किराको नियन्त्रण हुन्छ। र यति बेलासम्म सबै साथीहरूले समय दिएर हेरिदिनु भयो, सबैजनालाई धन्यवाद। जो जसले हेर्नु भएको छ मेरो भिडियो हेरेकोमा हैन, सबैजनालाई धन्यवाद। कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोला र लाइक सेयर सब्सक्राइब गर्नुहोला। अरू तपाईँहरू जस्तै साथीहरूमा पुर्याइदिनु होला, सेयर गरेर लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। साथीहरूलाई कस्तो लाग्छ त प्रतिक्रिया दिन पर्यो हैन। कुनै टपिकको बारेमा यस्तो भिडियो बनाइदिए हुन्थ्यो भन्ने लाग्छ भने बनाउनु होला। समयअनुसार समय मिलाएर म त्यो भिडियो बनाउने प्रयास पनि गर्छु। र तपाईँहरूलाई चाहिँ लोकसेवा सम्बन्धी केही सहयोग चाहिन्छ, केही बुझ्नुपर्ने छ भने म्यासेज गर्न सक्नुहुन्छ। मेरो फेसबुक पेज रहेको छ, गणेश खड्का छ भने यसै गरी एउटा ग्रुप पनि छ, एग्री पिएससी अपडेट भन्ने ग्रुप, धेरै साथीहरू जोडिनु भएको छ। र यसै गरी युट्युब च्यानलतिर पनि कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै agriculture update with Ganesh Khadka भन्ने फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ, त्यहाँ पनि म्यासेज गर्नुहुन्छ। यी सबै माध्यमबाट कतै न कतै तपाईँहरूलाई चाहिँ यो विषयमा राख्दै हुन्थ्यो, यो विषयमा बुझ्न पाए हुन्थ्यो भन्ने लाग्छ भने जोडिनु होला। अहिलेसम्म जोडिनु भयो सबैजनालाई, अहिलेसम्म हेरिदिनु भयो सबैजनालाई thanks for watching, like share and subscribe गरिदिनु होला। आजलाई यति, सबैजनाले राम्रोसँग पढ्नुहोला।